हेर त्यो ताले जाने बिस्तारै बिदिन्छ।
आहा, कस्तो राम्रो देखेको यो माछा पोखरी। ल शुभ यात्रा। हाई एभ्रिवान, गुड मर्निङ, छ्यान्चलो नमस्ते। स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज एकदमै बिहान बिहान भ्लग स्टार्ट गर्दैछु साथीहरू, किनभने आज म माइत जाँदैछु मेरो भाइलाई बिदाई गर्नको लागि। हजुरहरूले पनि विभिन्न सामाजिक सञ्जालबाट सुनिराख्नु भएको छ होला, देखिराख्नु भएको छ होला राजबहादुर गुरुङ जापान जाँदै हुनुहुन्छ भनेर। त्यसै सिलसिलामा जापानको यात्रा एकदमै सुखमय होस् भनेर म पनि भाइलाई बिदाई गर्नको लागि जाँदैछु। अनि त्यहाँ पुगेर त्यहाँको माहौल के कस्तो हुन्छ म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाई बाई, एकछिनमा फेरि भेट्नेछु। मेरो पनि यात्रा सुरु भयो है साथीहरू। हाई एभ्रिवान, मेरो पनि यात्रा सुरु भइसक्यो। के हो आजको दिन यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू, हेर्नुहोस् न। ओ लु है साथीहरू, यो चाहिँ भद्रकाली मन्दिर जाने बाटो भयो होइन। अनि म यहाँ एउटा खाता लिन जाँदैछु है। यो हो हाम्रो भद्रकाली पूजा भण्डार, सामग्री भण्डार। बहिनी मलाई एउटा खाता दिनु न सेतोवाला। यो हो, यो हो।
ठुलो हो क्या, त्यो नि हो खातै हो।
ए यताको चाहिँ रहेछ है यो है,
ठुलो खाता नि ल्याएर यहाँ कसले राख्छ के?
यो होला होइन। ल होइन, यो मात्रै हो, एउटा भएपछि हुन्छ।
हुन्छ।
हाम्रोमा त त्यति चलन के अरे चलाउँदैन कि यो हाम्रो भाइ खलक भन्यो कि माइती खलक भन्ने है, त्यति चलाउँदैन। तर आज लगाइदिउँ भनेर क्या एउटा मात्रै लिन्छु। ल मैले खाता किनिसकेँ, अब दुध लिन जान्छु। दुधवाला कान्छानिर जानु पर्यो नि। हेलो कान्छा, दर्शन,
ल हाम्रो दिदीको यो युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनुहोस् त गाइजहरू। अलि माथि पुऱ्याइदिनु पऱ्यो।
धन्यवाद।
हाम्रो दिदीले यस्तो राम्रो भ्लगहरू गराएर हाल्नुहुन्छ पोखराको बारेमा।
हजुर हजुर
सबैलाई सबले सब्सक्राइब गरेर लाइक कमेन्ट सब गरिदिनुहोस् त। के के कमजोरी छ पनि भनिदिनु होला फेरि।
हजुर, ल धन्यवाद।
ल
अनि म चाहिँ यहाँ दुध लिन आएको कान्छाको दोकानमा, भद्रकाली दुध डेरी। यसको लोकेसन चाहिँ ठ्याक्कै यता भद्रकाली मन्दिरबाट आउने, यता गौडमुखबाट आउने ठ्याक्कै बिचमा छ।
कति हालिदिनु दिदी?
1 लिटर। यदि हजुरहरूलाई पनि दुध चाहिएको छ भने भद्रकाली दुध डेरीमा सम्पर्क राख्नुहोला, एकदमै सुपथ मूल्यमा पाउनुहुन्छ है साथीहरू।
हाम्रो फेरि यहीँ लोकल दुध भन्नु न,
लोकल दुध एकदमै सुपथ मूल्यमा,
यसरी हालेर हाल्ने बाल्टीमा हेरेर
एकदम सुपथ मूल्यमा पाइन्छ। दुध मात्रै होइन, दही घिउ पनि पाइन्छ होइन।
यसरी हाल्ने सब पाइन्छ।
ल दुध मात्रै होइन, यहाँ खानेकुराहरू पनि कुलेज, कुरकुरे, चाउचाउ के के भन्छ, जुस सबै पाइन्छ है साथीहरू। यहाँ बच्चाहरूदेखि वृद्धहरूलाई खानेकुरा छ नि होइन। यहाँ अझै घिउ पनि छ यहाँ, घिउ। ए रेड बुल धरिरहेछ नि त,
आज सकियो खाने हो।
भो मात्तियो भने के गर्ने हो। कान्छो दोकानमा लड्यो भने फेरि। पाउरोटीहरू, फ्रुटहरू प्रशस्तै पाइन्छ है, तर आज लिन नगएको हो।
आज आउँदै टन्नै नभएको बेला आउनु क्या आज हजुर। खै त सामान आएकै छैन।
अँ है। अन्त म त झन् त्यो दही बेसरी दही के उस भएको बेलामा लिन आउँछु, के अरे बनाउन आउँछु भनेको कस्तो राम्रो देखेको क्या तर कान्छा। ओके साथीहरू, म अब केक ग्यालेरीतिर जाँदैछु। मैले खाता लिएँ, मेरो बाबाको लागि दुध लिएँ होइन। खाता त अब हाम्रो बाबाहरूको खलकमा त्यति युज गर्नुहुन्न, हाम्रो बाबाहरू चाहिँ टुक्लेब्री हो नि त, धेरै जस्तो त रुपा नै युज गर्नुहुन्छ। तर मैले भन्नाले हाम्रै घरको कार्यक्रम होइन नि त, यो भाइलाई बिदाई गर्ने कार्यक्रम भएको भएर मैले एउटा मात्रै सेतो खाता लिएको। अनि मैले सोचेको थिएँ डोनर लिएर जाऊँ भनेको, डोनर पसलमा त ओ my God मान्छेको लाइन, गतिविधि छ साथीहरू, जहिले पनि यस्तै हुन्छ हाम्रो गौरवमा डुनर किन्ने ठाउँमा जहिले पनि हामीले पालो एकदमै कुर्नुपर्छ। मलाई थोरै हतार भएको कारण, ढिलो भएको कारणले म चाहिँ डुनर कुरेन है, म डाइरेक्ट केक ग्यालेरीतिर आएँ। ल केक ग्यालेरीको एकदमै नजिक आइपुगेँ। Cake gallery, the cake gallery. अब आहा कस्तो राम्रो देखेको यो माछा पोखरी। वाउ, हेर्नुहोस् हाम्रो माछा पोखरी साथीहरू। जहिले पनि मैले माछा पोखरी भद्रकालीको वन देखाउँछु है, बेसरी राम्रो लाग्छ मलाई। आहा शीतल शीतल हावा। म जाँदैछु मेरो देवरसँग है, आज मेरो देवरसँग जाँदैछु। एकदमै धन्यवाद मेरो देवरलाई है, मलाई यस्तो आपत परेको बेलामा पुऱ्याउन जाँदैछ, जाँदै हुनुहुन्छ भन्नु पर्यो नि आज त हुई। किन नबोलेको यता हेरेर
हामी जाँदैछौँ शिवचोक।
कहाँ रे?
शिवचोक भनेर त
म त सिङ्गापुर सुनेको के फेरि जाँदै शिवचोक भन्नाले थोरै भित्र हो मेरो माइत चाहिँ, तर देवरलाई अलिकति के भन्छ अरे, देवरको अलिकति टाइम छैन नि त, बिचरा साथीसँग चिया पिउँदै रहेछ, मैले बोलाइहालेँ है।
हजुर सिङ्गापुर भन्नाले
मैले एउटा इनड्राइभ पाएन कि साथीहरू आज, हेर्नुहोस् न के हो यस्तो इनड्राइभहरू धोका दिने। इनड्राइभ गरिसकेपछि त अब ग्राहकहरूको कल उठाउने नि, त्यस्तो नगर है इनड्राइभ साथीहरू। त्यस्तो नभन न, त्यस्तो नभन, म त्यस्तो भन्न चाहन्न। चाहन्न। न्यु रोड, न्यु रोडमा छौँ है साथीहरू हामी देवर भाउजू। सिधै हो। भाइलाई बिदा गर्नको लागि माइत त जाँदैछु साथीहरू, तर मैले केक पाइनँ। मेरो हिजो केक अर्डर दिने त्यो दिमागमै आएन के, हिजो अर्डर दिएन, आज बिहान तत्कालै कहाँ पाउँछ त नि भनेको जस्तो कहाँ पाउँछ त नि बिहान बिहान साथीहरू। सो मैले आज केक ल्याउन सकिनँ, सरी मेरो भाइ। म खाता मात्रै भनेर लाएर बिदाई गर्छु मेरो भाइलाई। ऊ त्यही घर हो, ऊ त्यो मन्दिर भएको घर। आज मैले देवरलाई दुःख दिएँ,
नो प्रब्लम my भाउजू।
It's okay.
यही हो
हजुर सुनको सिटो।
सुन्नु।
बाई बाई मेरो देवर बाबु बिचरा। ल है साथीहरू, धान हेर्नुहोस् धान। अनि ल यहाँ ङोल्स्यो रानी चलचित्र, नेपाली चलचित्र ङोल्स्यो रानी। यो चाहिँ यही साउनको 24, 25, 26, 27 गते प्रदर्शन हुँदैछ श्रीकृष्ण हलमा। पोस्टरमा देख्न सक्नुहुन्छ 2082 साउन 23, 24, 25, 26 पोखरा श्रीकृष्ण चलचित्र मन्दिर तेर्सोपट्टि टिकट यहाँ पाइन्छ अरे। यो चाहिँ मेरो भाइको ग्रुपहरू मिलेर बनाउनु भएको फिल्म हो। मेरो गुरुङ सिस मनोज गुरुङ मेन कलाकार हुनुहुन्छ है। ल हजुर पनि जान सक्नुहुन्छ, म पनि जान्छु अवश्य साथीहरू। आइ म यसरी कोतार दियो नि, यसो भुँडी खाला कोतार कति बलियो। ओ बाबा टिभी न्यो दिल वा तले।
बिहान बिहान फेरि न्यानो उठेर हेरिदिन्छ भनेर के।
मेरो बाबा है साथीहरू, 95, 96 years old my father. चिया थुइवा, चिया चिया थुइवा अनि केक थोएवा। ए हो,
तुलसी तोलम तारे वाइन मिमु।
तोलाउदी न्यो न उजर आजल्दी। रेस्लिङ हेर्दै हुनुहुन्छ मेरो बाबा। विदेश यातिर इसले खेम पर्यौँदी। विदेश यातिर खाता खेर विदेश लाउँदी सुई पैसा पिउँदी।
वाबिन बिउदी।
तेल खेल खायौँदी भएजी।
हेर त्यो ताले जानु बिस्तारै बिदिन्छ।
गजबले के भए।
है त्यो टेप ओएस आएको दबाई।
त्यसैले ओ पिम्बा।
भिडियो। ल शुभ यात्रा, जापानको यात्रा सफल होस्।
भिडियो धन्यवाद। छानु
ल गाठी मिला तर
ओ यहाँ त पानी पानी छ।
जापानको यात्रा एकदम सफल होस्। अब हङकङ, युके, जापान गयो, अब फेरि फेरि अरू अरू देशमा पनि जान पाऊँ है। धन्यवाद।
नमस्कार।
मैलो लेखेर।
ल के त्यो त के म
ल अब फोटो खिचौँ ल।
म त केही नगर्नु भयो भने ल फोटो खिच्नु, म खिचिदिन्छु तपाईँ दिदीबहिनीको बिचमा।
ल फोटो खिचौँ न र।
हेलो म सुन्यो।
फोटो खिची म।
भयो।
म त भिडियो गरेछु।
भिडियो गरेछ।
अरे फोटो तर क्र्याक क्र्याक
लुसी नानी।
कार्लो बोलो। मुइसे
ngombo।
उइसौँ अनि मुना कुरै गरी ल निसे।
त्यो त छिपेपछि होला नि त्यो त।
अँ
अन्त अहिले त कुहिन्छ।
ल
यो
गुड गाउँदै गयो है। लेप्चा पनि यहाँ हालिदियो नानी।
अँ हालिदियो।
अब लाउने के हो त?
लाउने त त्यो किट्टो लगायो। बसिराख्नु है त है।
ल ल ल हुन्छ ल शुभ यात्रा फेरि पनि।
त्यो मान्छेहरूको फोनै लागेन।
कति नराम्रो दिन भएको के आज, मधुरो। ngolsio राम रानीको टिकट यहाँ पाइन्छ है साथीहरू। अच्छा ngolsio राम रानी र ngolsio रानी, ngolsio रानीको टिकट यहाँ पाइन्छ। ल शुभ यात्रा, बाई बाई। फेरि ट्याक्सीमा जानु भन्दा पनि नमान्ने यस्तो भाइ बुहारी खतरा छ। ब्राउनी पनि जाने रहेछ कि के होला फेरि। जा मैले ngolsio राम रानी भन्दैछु साथीहरू है, म एकदमै राम्रोसँग भन्न चाहन्छु। यो फिल्म चाहिँ नेपाली चलचित्र ngolsio रानी हो। श्रावण 23, 24, 25, 26 गते श्रीकृष्ण चलचित्र मन्दिर तेर्सपट्टिमा प्रदर्शन हुँदैछ। अब कतिपयले टिकट पाइसक्नु भएको छ। यदि हजुरहरूले पाउनु भएको छैन भने यो सुनकोशी टोल गायक राजबहादुर गुरुङको घरमा पाइन्छ है साथीहरू। हेर्नुहोस्, यहाँ आएर लिन सक्नुहुन्छ, टिकट यहाँ पाइन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। र सबैजनालाई म के आह्वान गर्दछु भने सबैजना आउनुहोला, श्रावणको 23, 24, 25 गते हेर्न आउनुहोला नेपाली फिल्म ngolsio रानी, किनभने हाम्रो गुरुङहरूको एकदमै योगदान छ यसमा भनौँ न। देख्न सक्नुहुन्छ हजुरहरूले कलाकारहरू, सम्पूर्ण कलाकारहरूको नाम देख्न सक्नुहुन्छ हजुरहरूले। म फेरि पनि भन्न चाहे सबैजना हेर्न आउनुहोला है साथीहरू। मेरो भाइ र बुहारी चाहिँ गइसक्यो। यति नजिकमा किन ट्याक्सी बोलाइराख्ने भनेर उहाँहरू हिँडेर नै जानुभएको छ। सो अब हामी चिया पिउने छौँ। हेलो, मेरो सब्सक्राइबरहरूलाई हेलो भनिदिनुहोस् त।
हेलो। Hello subscribers.
सन्चै हुनुहुन्छ हजुर?
अँ, सन्चै।
हजुर कति क्लासमा रे?
म टु।
टूमा? ओके।
म त आइन्टलाई खोजेको सामानमा।
एन्डलाई कसलाई दिने हो र एन्ड?
अरू त्यो हेरेको थियो अनि।
हो बाबु, बाबा कहाँ जानुभएको अरे ड्याडी?
Daddy Japan.
Japan. अनि ड्याडीले शुभ यात्रा ड्याडी भन्नु पर्दैन त हजुरले?
मैले त चाइनिज मात्रै बोल्न हुन्छ।
हो र?
अँ।
नेपाली आउँदैन?
आउँछ।
Have a safe flight daddy भन्ने हो नि त।
Huh?
ल, have a safe flight daddy भनिदिनुहोस् त।
Have a safe flight, Daddy.
Thank you. हजुरको ड्याडी मेरो को हो रे?
Grandfather?
नै, my brother, small brother.
Small brother.
Yeah.
He is smaller than you. No, he is bigger than you. And why do you call him?
My small brother. के भयो? कता गयो ब्राउनी? आजभोलिको बच्चाहरू खानाभन्दा पनि गेम ठुलो हुन्छ है साथीहरू। हेर्नुहोस्, मेरो भदा बाबु पनि साइडमा खाजा राखेर यसरी मस्त खेलिरहेको छ है। के गेम हो बाबु यो?
Steal a Labubu.
Killer Labubu
No, steal.
के हो र त्यसो भनेको? कुप्रो भयो कि अलि यसरी ठाडो हुनुहोस् त। हो त्यसरी। लौजना छिटो काकी बाबु सेलायो। के होला यस्तो खेलिराख्ने खानेकुरा नखाएर
Bombardiro Crocodilo.
हो?
स्टिल गर्छु यसको लाबुबु।
के ब्राउनी? अबि अबि आमा अरे ल हात ल्याउ न त। त्यस्तो होइन कि, हात ल्याउ न। अलि उता जाऊ, अलि उता जाऊ। हात ल्याऊ ब्राउनी, हात ल्याऊ। के हुन आएको के झन् पुरा रुमै रुम बनाइदियो नि। नो नो थुत, पुरा रुमै रुम बनाइदियो साथीहरू मलाई। आमामा, यसको जस्तो रुम त कसैको पनि झर्दैन होला के। कोत्रेले हेऱ्यो भने थाहा पाउँछ हुँदैन। अनि साथीहरू, म हजुरहरूलाई के देखाउन चाहन्छु भने अस्ति नै मैले काँक्रोको बुट हो कि के हो भन्थ्यो नि, काँक्रोको बुट हो भनेको त काँक्रोको बुट होइन रहेछ भन्थ्यो नि। हेर्नुहोस् न, यो चाहिँ कुबिन्डोको बुट रहेछ के। ओ my God, यहाँ दुइटा सानो सानो छ अनि 1 2 3, आ नो नो 2 3 2 3 ए 1 2 3 4 5 6 7 8। हेर्नुहोस् न यस्तो मजासँग फलेको आँगनमै के, आँगनमै। ओ my God, मैले त योलाई त सुरुमा त काँक्रो भन्थेँ नि त, कति राम्रो भएको काँक्रो बुट भनेको त कुबिन्डोको बुट पो रहेछ साथीहरू। लु अहिले त्यतिखेर मैले एकदमै राम्रो लह लह परेको बुट देखाएको थिएँ नि त होइन। अहिले हेर्नुहोस् यसरी पो फले रहेछ। यो कुबिन्डो कास कि म्याङ्गो कि लिची कि बनाना कि पपाया भइदिएको भए कस्तो गजब हुन्थ्यो है। अनि करेला पनि फलेछ। उहाँ थियो करेलाको बुट है। करेला हेर्नुहोस्, यो चिप्ली भेन्टाको बुट पनि राम्रो भएछ साथीहरू मेरो माइतको। अनि हाम्रो ब्राउनी चाहिँ यहाँ छ। अब म माथि जान चाहन्छु। छोड ब्राउनी, म माथि पाते मम्मीको घर जान चाहन्छु है। मभन्दा अघि अघि आउनुपर्छ है। कहाँ जान्छ तिमी? ल आइज। आफू त आउन मन लाग्ने रे, फेरि स्टाइल गर्छ। हिँड माथि हिँड ब्राउनी माथि। म त माथि गएँ, माथि गएँ। ब्राउनी हेर्नु साथीहरू, यो सुनकोशी टोल, यतातिर धानै धान अनि आकाश एकदमै अँधेरो। यो घर पनि दामी छ है साथीहरू। म फेरि पनि धेरै दिनको बाद हजुरहरूलाई यहाँबाटको दृश्य देखाउन जाँदैछु भन्नाले देखाउँदैछु है। यसरी यति स्या स्या भइकन हजुरहरूलाई देखाउन मन पर्यो। सो म चाहिँ यसरी माथि आएको छु साथीहरू, हेर्नुहोला सुनकोशी टोल। ब्राउनी र मैले मन्दिर परिक्रमा गरेको तर उल्टो भयो कि साथीहरू। देब्रे घुम्नु पर्ने म दाहिने घुमेछु नि त ब्राउनी। ल यस्तो छ आजको पोखराको मौसम, एकदमै अँधेरो अँधेरो, पानी पर्ला जस्तो है। हिजोतिर पनि पानी परिरहेको थियो, आज पनि पानी पर्छ होला सायद। कस्तो राम्रो देखिन्थ्यो यहाँबाट काउँ डाँडा, हेर्नुहोस् अहिले त यस्तो पुरा बादलले ढाकेर आधा आधा मात्रै देखेको छ है। यता शरणकोटतिर पुम्दी कोट शरणकोटहरू त के पनि देखेको छैन, झन् काउँ डाँडा नजिकको अलिकति देखेको छ। यो अर्ब डाँडा एकदम अँधेरो है, अनि यता बादलै बादल छ। यस्तो रहेछ साथीहरू। अब म तल जान्छु, खानासाना बनाउनु पर्यो। बुहारी चाहिँ भाइको सामान छुटेर फेरि पनि पुऱ्याउन गएको छ। अब खानाको तालमेल मिलाउनु पर्यो। सायद म खाना खाएर फर्किन्छु होला घर है। साथीहरू हामी खाना खान लागेको, बल्ल मात्र 11 बज्न लागिसक्यो। यो हो मेरो खाना। अनि यो हो कि हेर्नुहोस्, माइत भनेको यो हो कि पानी, तरकारी, छोप, दुध, भात, छोप, यो के हो, यो पनि छोप नै होला। यस्तो हो कि माइत भनेको साथीहरू हेर्नुहोस्। मेरो बुहारी आउन बाँकी नै छ, म बुहारीलाई पनि देखाउन चाहन्छु हजुरलाई। अनि म आज धेरै दिनपछि मेरो बुहारीलाई देखाउन चाहन्छु।
आमा नतिमा बुहारी हो।
नमस्ते, स्वागत छ मेरो भ्लगमा।
बाबै म त खसरा
यहाँ चाहिँ मेरो भाइ राजबहादुर गायक, गुरुङ गायक है कि जे पनि गाउँछ है गाउन त, खास त गुरुङ गायक नै हो। गुरुङ गायक राजबहादुर गुरुङको धर्मपत्नी हुनुहुन्छ। के हो त नि धर्मपत्नी भन्दा श्रीमती भनिदिउँ त, श्रीमती हुनुहुन्छ। ऱ्याम्बो एकाडेमीको टिचर, ए हार्वर्डको है, अहिले है, अहिले त हार्वर्ड
अवकाश प्राप्त टिचर
अवकाश टिचर हुनुहुन्छ यहाँ चाहिँ, भुपु टिचर, अहिले चाहिँ घरको टिचर
टिचर घरको आमा
है। ल हुन्छ।
आए ल।
वाउ साथीहरू, अहिले हेर्नुहोस् मौसम कस्तो राम्रो भएको। बिहान कति अँधेरो थियो भने अहिले हेर्नुहोस् यस्तो दामी भएको छ, दामी दामी। अनि म जाँदैछु घर भन्नाले फर्किँदैछु भनौँ न है। आँखा हेर्न नसक्ने घाम लागेको छ अहिले यतिखेर। बिहान एकदमै अँधेरो अँधेरो थियो भने अहिले घाम एकदमै चर्किसकेको छ साथीहरू। हेर्नुहोस् आकाश निलो निलो सेतो सेतो। अनि आज हाम्रो भाइको बिदाई कार्यक्रम चाहिँ एकदमै सिम्पल तरिकाले गरियो साथीहरू। मैले अघि पनि भने, हिजोतिर मैले त्यो केकको त्यति ख्याल गरेन, केक अर्डर दिन पनि गएन। बिहानै म 6:30 7 भित्र, 6:30देखि 7 बजेभित्र खोज्न गएको, तत्कालै कहाँ आफूले भनेर पाउँछ त नि होइन। सो मैले केक पनि ल्याएन, यसो खादा मात्रै लगाएर बिदाई गरेँ। भाइ अघि नै मलेखु पुग्यो भनेर फोन आएको थियो है। सो गाइस यतिखेर भने म आइपुगेँ शिवचोकभन्दा थोरै यता अमरसिंह जाने बाटोमा, अमरसिंहको एकदमै नजिक। अनि म जाँदैछु एटिएम ब्याङ्कमा भनौँ न, त्यो ब्याङ्कमा जाने सानो काम छ। सो म चाहिँ यतातिर तेर्सिएँ साथीहरू। म कुनै ट्याक्सीमा पनि छैन, बसमा पनि छैन, स्कुटीमा पनि छैन, म पैदल यात्रा गर्दैछु साथीहरू। अनि हेर्नुहोस् यहाँको रोड यताको बनिसकेको छ भने यतातिर बन्ने क्रम जारी नै छ। अनि म चाहिँ एकदमै फ्रिडम तरिकाले हिँडिरहेको छु। अनि घाम पनि एकदमै चर्केको हुनाले मैले यसरी सनग्लास पनि लगाएको छु। अनि बिहान शरणकोट बादलले ढपक्कै ढाकिएको थियो भने अहिले हेर्नुहोस् पुरा हटिसकेको छ। यहाँ बाटो काट्न कति मुस्किल हुन्छ है साथीहरू फेरि। ओके फाइनली साथीहरू मैले बाटो काटिसकेँ। गाउँको दिदी भेटेर हल्का गफ भयो साथीहरू। अनि म आइपुगेँ नबिल ब्याङ्क। हेर्नुहोस् यो हो हाम्रो Nabil bank. Okay guys, finally मैले ब्याङ्कसँगको लेनदेन पुरा गरेर म आइसकेँ यहाँ प्रगति टोलमा। क्या मौसम आया है, क्या मौसम आया है, के पनि नभन्ने क्या मौसम आया है, क्या मौसम आया है भन्दै गाउनु पऱ्यो नि है साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो देखेको मेरो आईले, हजुरहरूले कस्तो देख्नु भएको छ। अनि साथीहरू म चाहिँ घाममा यसरी हिँड्दै आइरहेको छु है, गइरहेको छु है। अनि एकदमै स्यासे पनि भइसकेको, एकदमै स्यासे पनि भएको छ मलाई। अब म डाइरेक्ट घर जान्न, म बहिनीको घर पस्छु होला माछा पोखरीमा, किनभने अहिले 12को रिजल्ट आउट भएको छ अनि छोरी पनि पास भएको छ। छोरी भन्नाले सोनिया गुरुङ साइलीको छोरी दृश्य गुरुङ 3.11 ल्याएर उत्तीर्ण भएको रहेछ प्लस टूमा। सो म चाहिँ जान्छु एउटा खदा लिएर। यहाँ अगाडि एउटा दोकान छ, म त्यहाँ दोकानमा पस्छु होला साथीहरू। अहिलेलाई बाई बाई है त। ओके गाइस, मैले दृश्य गुरुङको लागि एउटा खदा किनेको छु है, हेर्नुहोस्। अनि मैले खदा किन किनेको हो भने मैले भनिसकेँ होइन, भर्खरै मात्र प्लस टूको रिजल्ट आउट भएको छ। त्यसमा दृश्य गुरुङले चाहिँ 3.11 पोइन्ट ल्याएर उत्तीर्ण भएको छ। अनि अब खासै त के दिन सक्छु र होइन, तर आमाहरूले दिने त्यही आशीर्वाद हो। आशीर्वाद स्वरूप म एउटा खदा लगाइदिन चाहन्छु, किनभने हामी बाबा आमाहरूले हो नि त बच्चाहरूलाई हौसला प्रदान गर्ने त होइन। सो म चाहिँ एउटा खदा लगाइदिन चाहन्छु दृश्य गुरुङलाई। अनि एकदमै दुःखको साथ हिँडिरहेको छु है साथीहरू, घाम अत्यन्तै तीव्र गतिमा चर्को लागेको छ है। लो है साथीहरू, म माछा पोखरी बहिनीको घर आउन सफल भएँ। ओ my God, hello guys, के भएको होला हाम्रो मौसम हेर्नुहोस् न, यस्तो विधि घाम। अनि म जाँदैछु अब बहिनीको घरबाट मेरो घरमा, किनभने म बहिनीको घरमा आएर खाजासाजा खाइसकेँ भन्नाले दही पिएँ, कटहर खाएँ। अब घर जानु पर्यो साथीहरू, गएर फेस लाइभ बस्नु छ 1 घन्टा। अनि मेरो टिकटकमा गएर हेर्नु होला हजुरहरूले, मैले पोपो लाइभबाट थोरै थोरै पैसा कमाइसकेको छु। अञ्जना तमु टिकटक एपमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि म फेस लाइभ बस्नु छ, त्यसकारण म घर जाँदैछु, किनभने त्यहाँको टास्कहरू पुरा गर्नु त पर्यो नि होइन साथीहरू। हेलो गाइस, म घर आएर पनि कति धेरै टाइम बितिसकेको साथीहरू, कति धेरै टाइम बितिसक्यो, तर मैले भिडियो एन्ड गर्न पाएको थिएन, किनभने आउने बित्तिकै खाना पकाउने, घरको अरू अरू कामहरू गर्दा पोपोलामा बस्ने। मैले आज फेस लाइभ पनि बसेको थिएन। मैले बाटोबाट पनि भनेको थिएँ होइन हजुरसँग, म फेस लाइभ बस्नु छ 1 घन्टा भनेर। सो म आएर फेस लाइभ 1 घन्टा फेस लाइभ बस्ने, अनि खाना पकाउने, खाना खाने, भाँडा धुने। अब छोरी मान्छेको काम यस्तै त हो साथीहरू होइन। गर्दा गर्दै मेरो टाइम चाहिँ एकदमै बितिसकिरहेछ। सो बल्ल मात्रै म भिडियो इन गर्न लाग्छु। र फेरि पनि मेरो भाइलाई भन्न चाहन्छु, जापानको यात्रा एकदमै सुखमय होस्। मैले राम्रोसँग त भनिनँ होला, तर बिहान पनि भनेको हो।
मेरो भाइ हङकङ गइसक्यो, युके गइसक्यो, जापान जाँदैछ। सो यो तिन देश मात्र होइन भन्नाले योभन्दा धेरै देशमा मेरो भाइले आफ्नो कला प्रस्तुत गर्न पाउन्, म यो अपेक्षा गर्छु। र कस्तो लाग्यो हजुरलाई आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला प्लिज, किनभने हजुरहरूको लाइक कमेन्टले नै म अगाडि बढ्ने हो, मलाई हौसला बढाउने हो। सो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई सबजनालाई धेरै माया।